अर्थमन्त्री रामेश्वर खनालले पुँजी बजार सुधारलाई प्राथमिकता दिँदै विभिन्न पहल थालेका छन्। मन्त्री खनालले कार्यदल गठन गरी पुँजी बजार सुधारको खाका कोर्न लगाएका छन्। अर्थमन्त्री खनालले पुँजी बजार सुधारका प्रयास गर्दै लगानीकर्ताको विश्वास कायम गर्नतर्फ ध्यान दिइरहेका छन्। नेपाल धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल बनाइएको हो। कार्यदलको प्रतिवेदन आए लगत्तै तत्काल सरोकारवालालाई निर्देशन दिने र सुधार प्रक्रिया लागू गर्ने अर्थमन्त्रीको योजना छ। कार्यदललाई 5 दिनभित्रै ठोस कार्ययोजना पेश गर्ने म्यान्डेट दिइएको छ। पुँजी बजारमा देखिएका विसङ्गति र कमजोरी अध्ययन गरी लगानीकर्ताको विश्वास पुनर्स्थापित गर्ने लक्ष्यसहित कार्यदलले दैनिक बैठक बसिरहेको छ। सेयर बजारको समस्या ढिला नगरी समाधान गर्नुपर्ने भएकाले छिट्टै प्रतिवेदन ल्याई कार्यान्वयन थाल्ने तयारी गरिएको हो। अर्थमन्त्री रामेश्वर खनालले नेप्से सूचकाङ्कको अन्तिम मूल्य गणनाका लागि लागू गरिएको 15 मिनेटको भारित औसत मूल्य निर्धारण विधिलाई स्थगन गर्ने निर्णय गराइसकेका छन्। अब कार्यदलले दिएको प्रतिवेदनका आधारमा सेयर बजारभित्र गोप्य सूचना प्रयोग गरेर सेयर कारोबार गर्ने र गराउनेलाई कडा कारबाही गर्ने व्यवस्था गरिँदैछ। नेपाल राष्ट्र बैंकले व्यक्तिगततर्फ लगाइएको 25 करोड रुपैयाँको कर्जा सीमा हटाउने व्यवस्था गरिने देखिएको छ। यसले सेयर कर्जामा सहजता हुनेछ। मार्जिन ल्यान्डिङ सुविधाका लागि ब्रोकर कम्पनी मार्फत मार्जिन ल्यान्डिङ सुरु गर्ने तयारी गरिएको छ, जसले लगानीकर्तालाई सहज रूपमा कर्जा प्राप्त गर्न सहयोग गर्नेछ। यस्तै हाल इक्विटीमा मात्र सीमित कारोबारलाई ऋणपत्र लगायतका वित्तीय औजार मार्फत विविधीकृत बनाउने तयारी देखिएको छ। लगानीकर्ताले लामो समयदेखि असन्तोष व्यक्त गर्दै आएको पुँजीगत लाभ करको दर तथा प्रणालीमा फेरबदल गर्ने तयारी समेत देखिएको छ।